नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ विश्वकप छनौटको लागि नेपाली युवा टिम तयार भएको छ, कतिको तयार छ, कतिको सशक्त छ यो टिम, यो बारेमा हामी चर्चा गर्नेछौँ भिडियोमा। र पीएम कपमा ललित नारायण राजवंशीको सनसनीपूर्ण प्रदर्शन रहेको छ, गरेका छन् सन्दीप लामिछानेले तारिफ ललित नारायण राजवंशीको, किनकि त्यो खालको उनले प्रदर्शन गरेका छन्। यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ भने एनपीएलका स्टारदेखि घरेलु क्रिकेटका किङहरूलाई समेटेर नेपाल क्रिकेट संघ क्यानले युवा स्टार खेलाडीहरूको टिम घोषणा गरेको छ। यो बारेमा पुरै भिडियोमा चर्चा रहनेछ। यो टिम तपाईलाई कस्तो लागेको छ? यो टिमले के विश्वकपमा स्थान बनाउन सक्ला? एसिया छनौटमा राम्रो प्रदर्शन गर्दै अफगानिस्तान, हङकङ, युएई, ओमान जस्तो टिमहरूलाई हराउन सक्ला? यो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो युवा टिम तपाईहरूलाई कस्तो लाग्यो र यी टिममा अझै कुन कुन खेलाडीहरू हुनुपर्थ्यो जस्तो तपाईलाई लाग्छ, तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। दर्शकवृन्द, सामाजिक सञ्जालमा यति बेला ललित नारायण राजवंशीले चर्चा कमाइरहेका छन्, किनकि उनले नेपालको राष्ट्रिय टिमदेखि लिएर नेपाल प्रिमियर लिगदेखि लिएर अहिले नेपालको घरेलु क्रिकेटमा पनि उनले शानदार प्रदर्शन गरिरहेका छन्। जय ट्रफी होस्, चाहे त्यो कुनै पनि ठूलो सानो लिगहरू होस् र चाहे त्यो पीएम कप नै किन नहोस्, ललित नारायण राजवंशीको प्रदर्शन शानदार रहिरहेको छ। उनले उत्कृष्ट लगातार रूपमा 6 विकेट 5 विकेट लिइरहेका छन्। त्यो कारणले गर्दा कंग्रेचुलेसन भनेर एकपटक ललित नारायण राजवंशीलाई लेखिदिनु होला। चर्चाको विषय बन्छ नै, किनकि त्यो खालको प्रदर्शन उनले गरेका छन्, उनीसँग त्यो एबिलिटी छ, त्यो क्षमता उनले देखाइ पनि रहेका छन्। दर्शक महानुभावहरू, ललित नारायण राजवंशीले यो प्रदर्शन गरेपछि अन्तत सन्दीप लामिछाने पनि चुप बस्न सकेनन्। सन्दीप लामिछानेले आफ्नो सामाजिक सञ्जाल मार्फत ललित नारायण राजवंशीको तारिफ पनि गरेका छन्। नेपाल पुलिस क्लबबाट खेलेका ललित नारायण राजवंशी शानदार प्रदर्शन गर्दै सबैभन्दा धेरै विकेट लिने बलरको सूचीमा सबैभन्दा अगाडि पनि रहेका छन्। उनले चाहिँ 5 म्याच खेलेका छन् र 5 म्याचमा 21 विकेट उनले चड्काइसकेका छन्। दर्शक महानुभावहरू, शानदार बलिङ प्रदर्शन गरेका छन्। नेपालको घरेलु क्रिकेटको एक दिवसीय क्रिकेट पीएम कपमा उनको शानदार प्रदर्शन रहेको छ। उनले सबैभन्दा बेस्ट बलिङ फिगर भनेको हेर्नुहुन्छ भने 15 रन दिएर 6 विकेट लिएका छन् र एभरेज भनेको 4.47 को रहेको छ र इकोनोमी कति धेरै शानदार छ उनको, 2.30 को इकोनोमी रहेको छ। ललित नारायण राजवंशीको शानदार प्रदर्शन गर्न सफल भएका छन्। यसको लागि ललित नारायण राजवंशीलाई कंग्रेचुलेसन भन्नुहोला। र अब यो खालको लय नेपालको राष्ट्रिय टिमबाट पनि उनले गर्नुपर्ने हुन्छ, किनकि अबको म्याचहरूमा धेरैभन्दा धेरै उनले चान्सेसहरू पाउनुपर्छ जस्तो मलाई लाग्छ। कुनै बेस्ट टाइममा रहेका छन्, यो अहिले करियरको उत्कृष्ट लयमा रहिरहेका छन्, देखिएका छन्। उनले शानदार प्रदर्शन गरिरहेका छन्, बलिङ प्रदर्शन उनको उत्कृष्ट रहेको छ। अब ललित नारायण राजवंशी र सन्दीप लामिछानेको जोडीले ओडीआई लिग 2 को खेलहरूमा तहस नहस गर्नुपर्छ विपक्षी ब्याट्सम्यानहरूलाई भन्नेमा चाहिँ कुनै दुई मत छैन। सन्दीप लामिछानेको फर्म त के हो, तर ललित नारायण राजवंशीको भने शानदार फर्म अहिले आइरहेको छ। विभागीय टोली नेपाल पुलिस क्लबले प्रधानमन्त्री कपमा लगातार 5औं जित पनि निकाल्न सफल भएको छ। सोमबार भएको खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 61 रनले पराजित गरेको थियो। जितसँगै शीर्ष स्थानको पुलिसले 5 खेलबाट 10 अङ्क जोडेको छ। दर्शक महानुभावहरू, सुदूरको भने यो चौथो हार रहेको छ। पुलिसले दिएको 161 रन पछ्याएको सुदूरले 28.3 ओभरमा सबै विकेट गुमाउँदै 99 रन मात्रै बनाएको थियो। सुदूरका शेर मल्लले सर्वाधिक 32 रन बनाए। 37 बल खेलेका उनले 6 चौका प्रहार गरेका थिए भने मिलन बोहराले 23 र टेक रावतले 12 रन बनाएका थिए भने बाँकी ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। अब पुलिसको लागि भन्नुहुन्छ भने ललित नारायण राजवंशीले सर्वाधिक 6 विकेट लिएका थिए। 7 ओभर बलिङ गरेका उनले 16 रन खर्चेका थिए। सागर ढकालले 2 विकेट लिँदा करण केसीको नाममा 1 विकेट रहेको थियो। त्यसअघि पहिला ब्याटिङ गरेको पुलिसले भने 47 ओभरमा सबै विकेट गुमाउँदै 160 रन मात्रै बनाएको थियो। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 42 रन बनाएका थिए। 47 बल खेलेका उनले 5 चौका प्रहार गरेका थिए भने आरिफ शेखले 40, सागर ढकाल 22, दिलीप नाथले 19 रन र अमित श्रेष्ठले 18 रन बनाएर आउट भएका थिए। भनेपछि नेपालको डोमेस्टिक लिगहरूमा पनि ललित नारायण राजवंशीको लगातार शानदार प्रदर्शन आइरहेको छ। तपाईँले हेर्नुहुन्छ भने नेपाल प्रिमियर लिगमा पनि उनले उत्कृष्ट बलर बनेका थिए, जय ट्रफीमा पनि उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए भने धनगढी प्रिमियर लिगमा पनि उनले राम्रो प्रदर्शन गरेका थिए भने पीएम कपमा पनि उनले अहिलेसम्म 21 विकेट लिइसकेका छन्। शानदार लयमा उनी देखिएका छन् ललित नारायण राजवंशी। अब यस्तै खालको प्रदर्शन रहिरहोस् भन्ने चाहिँ हामी चाहन्छौँ र अब हुने नेपाली राष्ट्रिय टिमले खेल्ने म्याचहरूमा पनि ललित नारायण राजवंशी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी लगायतका खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्छ। बलिङतर्फ पनि ब्याटिङतर्फ पनि राम्रो प्रदर्शन गरेको खण्डमा लिग 2 मा नेपालले लगातार जित ननिकाल्ला भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। त्यसैले पनि सन्दीप लामिछानेले आफ्नो सामाजिक सञ्जाल मार्फत ललित नारायण राजवंशीको तारिफ गरेका छन् र यसले पनि चर्चा पाएको छ। दर्शक महानुभावहरू, दर्शकवृन्द, तपाईलाई के लाग्छ ललित नारायण राजवंशी र सन्दीप लामिछानेको जोडीले के अब हुने लिग 2 का म्याचहरूमा उत्कृष्ट प्रदर्शन गर्न सक्लान्? त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र अर्को न्युज रहेको छ अन्डर 19 क्रिकेट विश्वकप एसिया छनौटको लागि नेपाली टिमको घोषणा भएको छ। नेपाल प्रिमियर लिग एनपीएल का स्टार विपिन शर्मा सहितका खेलाडीहरू रहेका छन्, अन्य कुन कुन खेलाडीहरू परेका छन् र कुन कुन खेलाडीहरू कस्ता कस्ता छन् र कति बलियो टिम छ भन्ने बारेमा पनि हामी भिडियोमा चर्चा गरिहालौं। आईसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौटको लागि नेपाली क्रिकेट टिमको घोषणा भएको छ। सोमबार नेपाल क्रिकेट संघ क्यानले नरेन भट्टको कप्तानीमा 18 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। नरेनको कप्तानीमा घोषित टिमको उपकप्तानमा अभिषेक तिवारी रहेका छन् भने यस्तै निरज कुमार यादव, साहिल पटेल, रोशन विश्वकर्मा, विपिन प्रसाद शर्मा, दर्श सोनार, दिलसाद अली, सन्तोष यादव टिममा परेका छन् भने यसैगरी अशोक धामी, अरविन्द घरती, नितेश पटेल, अमर मिश्र, दयानन्द मण्डल, अपराजित पौडेल, युवराज खत्री, सोहेल कुमार र नीतिश पटेल पनि टिममा अटाएका छन्। दर्शकवृन्द, आईसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौट आगामी अप्रिल 12 देखि 21 मा काठमाडौँमा सुरु हुँदैछ। प्रतियोगितामा आयोजक नेपाल सहित अफगानिस्तान, ओमान, हङकङ, सिंगापुर र संयुक्त अरब इमिरेट्स युएई गरी 6 टिमले सहभागिता जनाउँदैछन्। यो प्रतियोगिता नेपालको काठमाडौँको मुलपानी क्रिकेट ग्राउन्डमा हुन लागिरहेको छ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र एडभान्टेज नेपाली टिमको लागि धेरै नै हुनेछ। यस प्रतियोगितामा विजेता टिमले चाहिँ जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्न लागिरहेको आईसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप 2026 को लागि छनौट हुनेछन्। दर्शकवृन्द, नेपालको अन्डर 19 टिमले दक्षिण अफ्रिकामा सम्पन्न आईसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप 2024 मा उत्कृष्ट प्रदर्शन गर्दै अफगानिस्तान विरुद्ध एक विकेटको रोमाञ्चक जित निकाल्दै सुपर 6 सम्मको यात्रा तय पनि गरेको थियो र सुपर 6बाट नेपाल बाहिरिएको थियो भने अब यसपटक भने 2026 को लागि विश्वकप छनौटको एसिया छनौट चाहिँ नेपालमा हुन लागिरहेको छ। त्यो छनौट चाहिँ पार गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। अब त्यसमा चाहिँ सहभागी टिमहरूको बारेमा त मैले तपाईँलाई जानकारी गराइसकेको छु। अफगानिस्तान एउटा बलियो राष्ट्रको रूपमा रहेको छ भने र अर्को बलियो भनेको युएई रहेको छ र ओमान र त्यस्तै गरी हङकङ, सिंगापुर पनि रहेका छन्। यी टिमहरू त सामान्य नै हुन्, तर नेपालको लागि अफगानिस्तान र युएई र ओमान अलिकति बलियो साबित हुन सक्छन् र चुनौती पेश गर्न सक्ने टिमहरू रहेको छ। नेपाललाई घरेलु मैदानको फाइदा हुन सक्छ र नेपालले जित निकाल्नु पर्ने हुन्छ र यहाँबाट जित निकालेर टप भएको खण्डमा चाहिँ विश्वकप 2026 जुन नामिबिया र जिम्बाब्वेले आयोजना गर्दैछन् त्यहाँ चाहिँ खेल्न पाउनेछ नेपाल क्रिकेट टिमले। अब अफगानिस्तानलाई हराउनु पर्ने हुन्छ र ओमान त्यस्तै गरी संयुक्त अरब इमिरेट्स युएईलाई हराएको खण्डमा मात्रै नेपाल अगाडि बढ्न सक्नेछ। यानि कि सिंगापुर र हङकङ त नेपालको लागि कमजोर राष्ट्र नै हुन् भन्दा फरक नपर्ला, तर ओमान, अफगानिस्तान र युएई अलिकति नेपालको लागि चुनौती पेश गर्ने टिम रहेका छन्। उनीहरूले फाइटिङ गर्न सक्छन् नेपालको लागि। नेपालले यी टिमहरूलाई हराउन सकेको खण्डमा अर्थात् यी सबै टिमलाई जितेर नेपाल अगाडि आउँछ, नम्बर 1 मा आउँछ भने नेपालले 2026 को अन्डर 19 विश्वकप पनि खेल्नेछ भन्ने हो। र त्यसको लागि नेपाल क्रिकेट संघ क्यानले 2 महिना 3 महिना अगाडिदेखि नै नेपाली युवा खेलाडीहरूलाई तयार पारिरहेको छ र अन्तत 18 जनाको सदस्य पनि घोषणा गरिसकेको छ। 18 जनामा तपाईलाई कुन कुन खेलाडीहरू अझै अटाउनु पर्थ्यो जस्तो लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। निरज कुमार यादव, साहिल पटेल, रोशन विश्वकर्मा, विपिन प्रसाद शर्मा, दर्श सोनार, दिलसाद अली र सन्तोष यादव जस्ता खेलाडीहरू रहेका छन्। कहीँ न कहीँ यी खेलाडीहरूले क्लोज क्याम्पमा उत्कृष्ट प्रदर्शन गरेर आएका हुन्। यहाँ 3 टिम छनौट भएका थिए, 3 टिमबाट अब अन्तिम 18 जना खेलाडीहरू छनौट भइसकेका छन् र अशोक धामी, अरविन्द घरती, नीतिश पटेल, अमर मिश्र, दयानन्द मण्डल, अपराजित पौडेल, युवराज खत्री जस्ता खेलाडीहरू पनि रहेका छन्। सोहेल कुमार र नीतिश पटेल पनि टिममा समावेश भएका छन्। कहीँ न कहीँ ब्यालेन्स टिम रहेको छ र शानदार टिम भएको छ भन्दा फरक नपर्ला। यी युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्छन्। नेपाल प्रिमियर लिग एनपिएलमा खेलेका केही युवा खेलाडीहरू रहेका छन्, अन्डर 19 टिमबाट खेलिसकेका र अन्डर 16बाट खेलिसकेका केही खेलाडी रहेका छन्। अभिषेक तिवारी जस्ता राम्रो अलराउन्डर रहेका छन्। त्यस्तै गरी अन्डर 19 टिमबाट एसिया कप खेलिसकेका युवराज खत्री उत्कृष्ट बलर, विपिन प्रसाद शर्मा राम्रो बलरको रूपमा रहेका छन्। यी खेलाडीहरूले कहीँ न कहीँ राम्रो प्रदर्शन गर्न सक्नेछन् भन्ने लाग्छ। नरेन भट्ट कप्तान आफैमा एक उत्कृष्ट ब्याटरको रूपमा रहेका छन्। अभिषेक तिवारी भइ नै हाले, निरज कुमार यादव, सन्तोष यादव, यी खेलाडीहरूको सम्मिश्रण हेर्दा नेपाल अन्डर 19 टिम राम्रो मजबुत बन्न सक्नेछ र नेपाली टिमले सुझबुझका साथ आफ्नो घरेलु मैदानको फाइदा उठाउँदै अफगानिस्तान, युएई र ओमानलाई धुलो चटाउनु पर्छ जस्तो मलाई लाग्छ। तपाईलाई के लाग्छ दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिम अन्डर 19 विश्वकप 2026 मा छनौट हुन सक्ला? घरेलु मैदानको फाइदा उठाउँदै नम्बर 1 बन्दै 2026 को विश्वकपमा छनौट हुन सक्ला? तपाईको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र नेपाली टिमलाई शुभकामना दिनुहोला, बेस्ट अफ लक भनेर लेखिदिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।